जे जे मैले तिमीहरूलाई आज्ञा गरे तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ र हेर म सब दिन जगतको अन्तसम्म तिमीहरूका साथमा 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 छँदैछु भन्ने यो ठुलो आवाज मैले मेरो हृदयभित्रबाट निकालेको होइन, मेरो मुटुबाट निकालेको होइन, कलेजोबाट त ठ्याक्कै निस्किँदैन, फोक्सोको त कुरै नगरौँ, तर यो त परमेश्वरको हृदयभित्रको मुटुको कुराहरू म निकाल्दैछु। अनि त्यो मुटुको कुरा चाहिँ मत्ती 28:20 चाहिँ परमेश्वरको मुटु हो। त्यहाँ साथमा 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 भनेर जो कुरा लेखेको छ अनि त्यसलाई चाहिँ टु बी विथ भन्छ अङ्ग्रेजीमा, टु एसोसिएट विथ पनि भन्छ अङ्ग्रेजीमा। प्रभुलाई धन्यवाद होस्। कोही कोही बेला नेपाली नबुझ्दा, नेपालीलाई इङ्ग्लिसमा अनुवाद गर्दा हामी नेपालीहरूले पनि इङ्ग्लिसै बुझ्ने भएको कारणले मैले यहाँ सेलेक्सनको कुरा मात्रै नगरेर एसोसिएसनको कुराहरू पनि गरेँ। अनि परमेश्वरलाई धन्यवाद होस्। त अब परमेश्वरले यो दिनहरूमा सारा पृथ्वीभरिको 7 अरब 20 करोड मानिसहरू परमेश्वरको दृष्टिकोणमा अत्यन्तै बहुमूल्यका छन्। भारतको 1 अरब 25 करोड मानिसहरू परमेश्वरको दृष्टिकोणमा बहुमूल्यका छन्। अनि सबै राष्ट्रका सबै जनसङ्ख्या परमेश्वरको दृष्टिकोणमा अत्यन्तै बहुमूल्यका छन्, किनभने उनीहरू परमेश्वरका हातका सृष्टिहरू हुन्। तर परमेश्वरको इच्छा चाहिँ के हो भने उनीहरू पनि परमेश्वरको राज्यमा उनीहरू पनि आउन सकुन् भन्ने परमेश्वरको इच्छा छ। र त्यो कुरालाई ध्यानमा राखेर प्रभु येशू ख्रीष्टले चरी चुच्चोले टपक टपक टिपेर 12 जनालाई छान्नु भएको कुरा लुका 6:13 पदमा लेखेको छ भने, तर तिनीहरूलाई चाहिँ प्रभु येशूले के गर्नुभयो त? परमेश्वरको राज्य चाहिँ मान्छेको हृदयभित्र, मान्छेको परिवारमा र समूहमा ल्याउनका लागि परमेश्वरले के गर्नुभयो त? किन परमेश्वरलाई व्यक्ति मन पर्यो? परमेश्वरलाई परिवार किन मन पर्यो? परमेश्वरलाई समूह बनाउनु किन मन पर्यो? त्यही समूहलाई हामी एसेम्ब्ली पनि भन्छौँ नि, कम्युनिटी पनि भन्छौँ नि। हो, त्यो प्रकारको कम्युनिटी बनाउने परमेश्वरले एउटा दाउ गर्नुभयो नि। त्यो कम्युनिटी, त्यो एसेम्ब्ली जसलाई चाहिँ बाइबलमा एक्लेसिया भनेको छ नि, हो त्यो कुरालाई तयार पार्नको लागि परमेश्वरलाई त उहाँको इच्छा पुरा गर्ने मान्छेहरू नै चाहियो त। भिडले त परमेश्वरको इच्छा पुरा गर्दैन रहेछ। त्यसले गर्दाखेरि परमेश्वरले चेलाहरू छान्नु भएछ, स्टुडेन्ट होइन, विद्यार्थी होइन, चेलाहरू नै छान्नुभयो। त चेलाहरू छान्नु हुँदाखेरि उहाँले यो शब्द चलाउनु भएको छ नि त, मत्ती 28:20 तल्लो लाइनमा तिमीहरूका साथमा छँदैछु भनेको चाहिँ के हो त? यो साथमा भन्ने कुरा राख्नुहुन्छ। यसकारणले चेला अरूलाई चाहिँ रोटी र माछा दिएर घर घर पठाउनु भयो, तर 12 चेलाहरूलाई चाहिँ उद्देश्यको साथमा आफूसित राख्नुभयो। त आउँदो दिनमा अब हाम्रो टाउको माथि 21औं शताब्दीको हामी जो परिपक्व मानिसहरू छौँ, अगुवाहरू छौँ, र भोलिको दिनमा अगुवाको खडेरी नपरोस् भनेर अग्र सोची सदा भन्ने हाम्रो नेपाली उखानलाई पनि याद गर्दै हाम्रो शरीरमा रगत उम्लिँदा उम्लिँदै हाम्रो हड्डीमा मासी सकिनुभन्दा अलिक अगाडि र हाम्रो आँखाले तेज देख्नुभन्दा अलिक अगाडि, तेजिलो आँखा हुँदा हुँदै परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ हामीलाई। हामीले पनि अब आउँदो दिनको अगुवा चेलाहरू खडा गर्नुपर्ने कुराहरू छ। अनि त्यसले गर्दाखेरि साथमा भन्ने शब्द चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो। अनि तिनीहरूलाई हामीले टाढा पठाउने होइन, अलग बनाउने होइन, एकदमै उछिट्याउने पनि होइन, उनीहरूसित तर्सी जाने पनि होइन, उनीहरूले हाम्रो चौकी खोसिदिन्छ कि भन्ने डराउने पनि होइन। कसको चौकी चाहिँ भयङ्कर छ र पृथ्वीमा? कुरा चाहिँ यहाँ मेरो चौकी होइन कि कुरा चाहिँ परमेश्वरको योजना पो पुरा हुन्छ कि हुँदैन भन्ने हो नि। त्यसले गर्दाखेरि परमेश्वरले सुसमाचारको एउटा गुरु योजना बनाइसक्नु भएको छ। अनि त्यो गुरु योजनामा साथ भन्ने शब्द भएको कारणले आज हाम्रो टपिकको नाम साथमा राख, साथमा राख, साथमा राख भन्ने हो। र यति बुझिसकेपछि अब हामीले हाम्रा भावी चेलाहरूलाई चाहिँ कहीँ कतै टाढो टिकट काटेर पठाउने होइन, कहीँ कतै ठुलो बेग बोकाएर पठाउने पनि होइन, कहीँ कतै अरूले केही सिकाइदिन्छ कि भन्ने आशा गरेर पठाउने पनि होइन। बाउले छोरालाई हुर्काउने एउटा जिम्मेवारी हो र कसै साना बाउले पालिदिन्छ कि भनेर भन्नु त्यो अलिकति नमिल्दो कुरा हो भन्ने कुराहरू पनि हुन्छ। गर्दा नमिल्दो कुरा किन गर्नु, मिल्दो मिल्दो कुरा गरौँ न। यसकारण ख्रीष्ट येशूले चाहिँ नमिल्दो कुरा गर्नु भएन, ख्रीष्ट येशूले चाहिँ मिल्दो कुरा गर्नुभयो, आफूसितै राख्नुभयो। चेलाहरूलाई चाहिँ टाढा पठाउनु भएन, टिकट काटिदिनु भएन, तिमीलाई म नौकामा हालेर चाँडो पठाउँछु ल भन्नु भएन। त्यस्तो मूर्ख काम पनि गर्नु भएन। यसकारण परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशू ख्रीष्टले साथमा राखिसकेपछि के गर्नुभयो त भन्दा दुईटा काम गर्नुभयो। एउटा त विषय छान्नुभयो, अर्को चाहिँ तरिका छान्नुभयो। अनि उहाँको साथमा राखेर के विषय सिकाउने त भन्दाखेरि उहाँले भन्नुहुन्छ विषय भनेको चाहिँ म आफै हो, सब्जेक्ट खोजेको म आफै हो, म नै सब्जेक्ट हो, मेरो जीवनै सब्जेक्ट हो। म बिहान उठेकोदेखि लिएर दिउँसो म के गर्छु, रातको बेलामा सुत्नु त सुत्छु म, तर सुत्नुभन्दा अगाडि म के गर्छु, म कहाँ जान्छु, म के हेर्छु, म के बोल्छु, म के छुन्छु, के कुराबाट म टाढा रहन्छु, अनि मेरो ध्यान केमा छ, मेरो धुन केमा छ भन्ने कुरा चाहिँ तिमीहरूलाई म बताउन चाहन्छु। कुनै जीवनशैली चाहिँ मेरो विषय हो। त्यसले गर्दाखेरि तिमीहरूले त्यो विषय जान्न सक भनेर तिमीहरूलाई मैले टाढा पठाइन ल, तिमीहरूलाई मैले मसितै राखेँ ल, साथमा राख्छु ल। मत्ती 28:20 पद बिर्सिँदैछौ, नबिर्स है, मूल कुरा चाहिँ नबिर्स है, साथमा राख्नुपर्छ। त्यसले गर्दा तिमी 12 चेलाहरूलाई चाहिँ मैले ठुलो उद्देश्यको साथमा मेरै साथमा राखेको छु। मेरो जीवनशैलीबाटै म तिमीहरूलाई सिकाउँछु, ठुला ठुला नोटबुकबाट होइन, ठुला ठुला किताबहरूबाट होइन, ठुला ठुला महाविद्यावारिधि पाउनको लागि, डक्टरेट अफ डिग्री पाउनको लागि मैले त्यस्तो थेसिस कहिले लेखिन पनि, लेख्दिन पनि। कारणले म मेरो जीवनशैली क्या जीवनशैली मलाई एक्लेसिया मनपर्छ त, त्यसले गर्दा एक्लेसियालाई बनाउने धुनमा चाहिँ म स्वर्ग छोडेर पृथ्वीमा आएँ कि। त्यसले गर्दा हो त्यो कुरा मूल कुराको लागि चाहिँ मैले पृथ्वीमा सास फेर्दैछु, बाँच्दैछु। अब म यो 3.5 वर्षभित्रमा तिमीहरूलाई मैले मसित भएको कुराहरू जीवन तिमीहरूलाई खन्याउनु पर्ने हुँदाखेरि त यहाँ न्यु खोज्ने मानिसहरू पनि छ, न्यु खोज्ने मानिसहरू पनि छ। त्यसले गर्दाखेरि उनीहरूले न्यु खोज्दै गर्छ, तर म मेरो जिम्मेवारी पुरा छु ल भनेर चेलाहरूलाई परमेश्वरले भन्नुभयो। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई त्यसो भन्नुभयो। उहाँको विषय चाहिँ आफ्नै जीवनशैली थियो। त त्यो जीवनशैली चाहिँ त्यति बेलाको यहुदी, फरिसी र सदुकीहरूलाई मन पर्दैन थियो। ख्रीष्ट येशूको जीवनशैली मन पर्दैन थियो, किनभने यहुदीको सदुकी र फरिसीहरूसित आफ्नै सिद्धान्त थियो, आफ्नै मान्यता थियो, आफ्नै प्रकारको उनीहरूको भनाइ पनि थियो र उनीहरूको रीतिविधिहरू थियो। तर जीवनको मूल चाबीबाट उनीहरू टाढा भएका मानिसहरू थिए र उनीहरूले यूहन्ना 18 अध्यायको 19 पदमा चाहिँ यसरी एउटा प्रश्न चिन्ह उभ्याएको छ। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे। नबुझेरै पनि सोधेको हो, अनि सोध्नुको अर्थ न्यु खोज्नलाई पनि सोधेको हो, सोध्नुको अर्थ उनलाई एकदमै ट्र्यापमा पार्नुको लागि पनि सोधेको हो। सोध्नुको अर्थ तिम्रो चाहिँ खास मूल भन्नुपर्ने कुरा चाहिँ के छ हौ येशू? तिमीसित त खै सिनागोग पनि छैन, तिमीले त सिनागोग पनि बनाएनौ, अनि यहुदीहरूले बनाएको सिनागोगभित्र पसेर तिमी आफूले भन्नुपर्ने कुराहरू मजाले भन्छौ, त्यसले गर्दा हाम्रो सोध्ने काम हो नि भनेर प्रधान पुजारीले नै सोधेको छ। अर्थात् धर्मगुरु जसले चाहिँ धर्मको ठेक्का लिएको छ नि, उसले सोधेको छ। प्रभु येशू ख्रीष्ट राजाहरूका महाराजा भनेर चिनेको भए त्यसरी सोध्ने थिएन, प्रभुहरूका महाप्रभु भनेर चिनेको भए त्यसरी सोध्ने थिएन, क्रुसमा टाङ्गिएर सारा मानव जातिको लागि सिद्ध बलिदान बन्नुहुने थुमा भनेर थाहा पाएको भए त्यो सोध्ने थिएन। किनभने प्रधान पुजारी सिनागोगको यहुदी जातिको प्रधान पुजारीले त्यसरी सोध्ने थिएन। किन सोध्यो? किनभने ऊ आत्मामा थिएन, सोध्यो, बुझेन, सोध्यो। शरीरमा भएको कारणले उनले आत्माको कुरा बुझ्नु सक्दैन, बिचरा प्रधान पुजारीले सोध्यो। परमेश्वरले काम गर्दाखेरि परमेश्वरलाई आत्मामा नभएकाहरूले सोध्नु पनि सक्छ, तिम्रो त सिनागोग पनि छैन भन्नुको अर्थ तिम्रो त ठुला ठुला भवनहरू पनि छैन भनेको नि, तिमीले त्यसमा किन ध्यान नदिएको? तिमी त परमेश्वर हो त हौ, लामो न लामो चर्च भवन बनाउन सक्छौ नि तिमी, सिनागोग बनाउन सक्छौ नि तिमी, तर त्यसो किन नगरेको? हामीले बनाएको रीतिरिवाज भन्दा तिम्रो अलिकति पारा अलिक बेग्लै बेग्लै छ कि, त्यसले गर्दा हामीलाई अलिक शङ्का लाग्यो, त्यो हामीलाई अलिकति सन्देह लाग्यो, हामीलाई अलिकति हामी अलिक छक्क पर्दैछौँ कि फेरि पढाउँछु चाहिँ भन्छौ, तिम्रो हातमा नोटबुक पनि छैन, तिमीसित कुनै त्यस्तो ABCD क ख ग गरेको कुनै कार्य प्रणाली नै छैन र अलिकति हामीलाई शङ्का लाग्यो, ती मुखैले पढाउँछौ अब के गरेको यो भनेर उनीहरूले प्रश्न गरिराखेको छ। हाम्रो रीतिविधिसित तिम्रो अलिक पारा मिलेन कि, त्यसले गर्दा सोधेको नि। यस कारणले जहिले पनि परमेश्वरले स्वर्गको प्रकाश ल्याउनु हुँदाखेरि यहाँ प्रश्न चिन्हहरू उठ्छ। प्रभु येशू ख्रीष्टसित जीवनशैली मात्र नभएर, विषय मात्र नभएर तरिका पनि थियो। तर प्रभु येशू ख्रीष्टको तरिका साधारण थियो, एकदमै धनीले पनि बुझ्ने, गरिबले पनि बुझ्ने, एकदमै कलेजको प्रोफेसरले पनि बुझ्ने, कालो अक्षर भैँसेर बराबर स्कुलको दैलो नदेखेको बोजूले पनि बुझ्ने, अल्गो मान्छेले त बुझ्यो बुझ्यो, पुड्कोले पनि बुझ्ने, अनि यसरी धनी मान्छेले पनि बुझ्ने, यो गरिब मान्छेले पनि बुझ्ने, सबै बुझ्न सक्ने, सबैले छाम्न सक्ने, सबैले टिप्न सक्ने, एकदमै गाउँले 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 खोला र धारामा पानी गाग्रोमा एकदमै कम्मरमा गाग्रो हालेर जाने दिदीबहिनीहरूले धरी बुझ्ने क्या यो कुरा। साधारण भन्छ नि, इङ्ग्लिसमा सिम्पल भन्छ नि, हो त्यस्तो तरिका चाहिँ प्रभु येशू ख्रीष्टले अपनाउनु भएको छ। यो तरिका चाहिँ सिधा भाषामा चेलाहरूलाई उहाँले के भन्नुभयो भने, तिमीहरू एकदमै ठुला ठुला विद्वान मानिसहरू कहाँ जाऊ सिक्नको लागि भन्नु भएन, एकदमै ठुला ठुला डक्टरेट डिग्री गरेका मानिसहरू कहाँ जाऊ भन्नु भएन। अनि उहाँले एक अध्यायको यूहन्ना 1 अध्यायको 39 पद पढ्छु ल म, एकदमै उपन्यास होइन यो बाइबल हो नि। फेरि उहाँले तिनीहरूलाई भनेको चाहिँ येशूले तिनीहरूलाई चेलाहरूलाई आएर हेर को अर्थ चाहिँ आऊ जाऊ कता कता जाऊ र उतै हराऊ होइन, आऊ जानु र आउनुको ठुलो फरक छ। शब्दहरूमा पनि अलिकति बेसी ध्यान दिनुपर्छ हामीले। प्रभु येशू ख्रीष्टले जाऊ, टाढो न टाढो जाऊ, टिकट काटेर जाऊ, 3 वर्ष हराऊ, 5 वर्ष हराऊ, अनि डिग्री थापेर आऊ र मण्डलीको अगुवाजनको टाउकोमा ठट्टाऊ, यो अगुवाले त केही पनि जान्दैन रहेछ भन्ने कुरा लिएर तिमी आउँछौ भन्ने डरले गर्दा तिमीलाई मैले नपठाएको ल, तिमीलाई म पठाउँदिनँ, त्यो पठाउने कुरा होइन। यहाँ आऊ भन्ने कुरा भएको कारणले म चाहिँ तिमीहरूलाई मेरो जीवनबाट सिकाउँछु। यो साधारण तरिका हो, कति ठुलो कुरो हो र, आऊ न भइगयो त अन्त आऊ, तर आएर सुत होइन है, आएर हेर हो नि। फेरि हेर्नुको अर्थ त तिम्रो आँखा, त्यो बाहिरी आँखाको कुरा गरेको होइन नि। फेरि मैले एफिसी 1:17 र 18 को त्यो भित्रको क्या आँखा चकिलो हुन्छ नि, परमेश्वरको आत्माले मात्रै चकिलो बनाउन सक्छ नि, हो त्यो आँखाको कुरा गरेको है। अनि तिमी आऊ, आएपछि हेर, आएपछि देख्छौ, अनि हेर्दाखेरि चाहिँ तिमीले स्वर्गको गाजल लगाएर आऊ, स्वर्गीय प्र्याक्टिकल लगाएर आऊ, स्वर्गीय चस्मा लगाएर आऊ। तलको चस्माले त हुँदैन, झन् धमिलो न धमिलो हुन्छ है, स्वर्गीय चस्मा लगाएर आऊ, देख्छौ तिमीले भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि त्यसपछि तल्लो लाइनमा, त्यही 39 कै तल्लो लाइनमा तिनीहरू गए, उहाँको डेरा देखे, 60 एकड़ कम्पाउन्ड देखे होइन हौ, 60 एकड़ कम्पाउन्डमा अचम्मको बिल्डिङ देखे होइन हौ, 60 एकड़ कम्पाउन्डमा पुरै 1 एकड़ त टोयलेट र बाथरुमहरू देखे होइन हौ, होइन त्यस्तो होइन, उहाँको डेरा देखे नि। डेरा भनेको भयङ्कर हुँदैन, किनभने डेरा भनेको साधारण मानिसहरू बस्ने एउटा थलो क्या, पानीले नभिजोस् भनेर, घामले टाउको नतातियोस् भनेर, आराम गर्न पाऊँ भनेर, बिहान बेलुकी दिउँसो यसो हुरुरु आगो बालेर चिया खाने ठाउँ, रोटी पोलेर खाने ठाउँ, यसो आराम गर्ने ठाउँ, त्यसलाई डेरा भन्छ नि। हो त्यो डेरामा पो आयो अरे त्यो चेलाहरू त। अनि चेलाहरूलाई प्रभु येशू ख्रीष्टले राम्रो कुरा सिकाउनु भयो। पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दी, चौथो शताब्दी गर्दै 21औं शताब्दीसम्म आइपुग्दाखेरि मानिसहरूले साधारण कुरा नै बुझोस्, साधारण जीवन जियोस्, साधारण सेवकाई गरोस्, साधारण ढङ्गले नै व्यक्तिगत जीवन पनि चलोस्, साधारण ढङ्गले नै घर संसार पनि चलोस्, साधारण ढङ्गले नै सङ्गति पनि चलोस्, साधारण ढङ्गले नै सेवकाई पनि चलोस्, अनि अचम्मको होइन कि एकदमै साधारण ढङ्गले सबै चलोस् र बराबरी होस्, समानतामा होस् र कोही ठुलो र कोही सानो नहोस्, मेरो परमेश्वरको राज्य त साधारण हो भनेर प्रभु येशूले भन्नुहुन्छ। कारणले अब गुरु जसरी साधारण चल्यो भने चेलाले चाहिँ तडक भडक गर्ने काम के छ? यसले गर्दाखेरि त्यहाँ अलिक तल्लोमा चाहिँ के लेखेको छ भने तिनीहरू त्यो दिन छरपष्ट भएर कता कता गए, कोही साइकलमा गए, कोही बुटुटुटुटुटु बाइकमा गए, कोही चाहिँ आफ्नै गाडीमा सनननन गए, कोही चाहिँ हावाजहाजमा हुइक हुइक उडेर गए भनेर लेखेको छैन। त्यो दिन उहाँसित बास बसे, अर्थात् ख्रिस्ट येशूसितै बास बस्यो अरे। कतिवटा कोठाहरू थियो त्यो त अब त्यहाँ वर्णन छैन र मैले भन्नु पनि मिल्दैन। जसो भए पनि येशूसित उनीहरू बसे, डेराभित्रै बसे भनेर बाइबलमा लेखेको छ। भनेपछि ख्रिस्ट येशूले त्यो रातमा उनीहरूलाई भोकै त सुताएन होला, केही न केही त खुवायो होला। र जे होस् आत्माको कुरा मात्रै त सिकाएन नि उनीहरूले, केही खाजा त खुवायो होला नि त। त आऊ र हेर भन्ने चाहिँ साधारण कुरा हो, डेरामा आए भन्ने पनि साधारण कुरा हो, बास बसे भन्ने पनि साधारण कुरा हो। यो एकदमै साधारण कुराबाट नै प्रभु येशूले महान सत्यतालाई प्रकट गर्नुभयो। यसकारण बाइबलमा लेखेको छ यूहन्ना 8:32 पदमा सत्य तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। तै प्रभु येशू ख्रीष्टले चेलाहरूलाई साथमा राखेको कुराहरू छ। के आजको 21औं शताब्दीका गुरुहरूले आफ्ना चेलाहरूलाई 5 वर्षको लागि टाढा पठाएका छन् कि आफूसितै राखेका छन् भन्ने प्रश्न छ। के आफूसितै केही कुरा सिकाएका छन्? के आफ्नो जीवनको कुराहरू देखाएका छन्? गुरु आफै साधारण छ कि तडक भडक छ भन्ने कुराहरू पनि छ। यसकारणले 1 अध्याय 43 पनि मलाई पढ्नु मन पर्यो, किनभने उहाँले साधारण ढङ्गले आएर हेर्न पर्ने कुराहरू, डेरामा आएकाहरूलाई केही देखाउने कुरा अनि बास बसाएर केही भन्न पर्ने कुराहरू चाहिँ के छ भने लास्टमा गएर 1 अध्यायको 43 पदमा त उहाँले यसो भनेको छ नि त, भोलिपल्ट उहाँले गालिलमा जाने मन गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग, अर्थात् मलाई पछ्याऊ, मलाई पछ्याऊ, त्यो ठुल्ठुलो किताबलाई नपछ्याऊ, मलाई पछ्याऊ, मलाई पछ्याऊ, मेरो जीवन हेर, म के हेर्छु त्यो हेर, म कहाँ जान्छु त्यो हेर, म के बोल्छु त्यो हेर, मेरो सोच विचार हेर, मैले सकारात्मक विचार सोचिरहन्छु त्यो हेर, नकारात्मक कुराहरू आउन आउनु खोज्छ तर सकारात्मक विचार तिमी जीवन जिय, किन परमेश्वरको योजना पुरा गर्नुपर्छ, हाम्रो इच्छा होइन, परमेश्वरको राज्य ल्याउनु पर्छ। मलाई पछ्याऊ, मलाई पछ्याऊ, किनभने तिमीहरूलाई मैले अलग्गै छान्नुको कारणै त्यही हो, तिमीहरूलाई मैले अलग्गै छान्नुको कारणै त्यही हो, किनभने तिमीहरू चाहिँ माटोको भाँडा जस्तो छौ कि, त्यसले गर्दा स्वर्गको एउटा धन राख्नुपर्ने ठाउँै भेटाइन कि, त्यसले गर्दा तिमीहरू चाहिँ 12 जना चाहिँ ब्याङ्क जस्तो हौ, स्वर्गको धन चाहिँ राखिएको छ, तिमीहरूभित्र राखिएको छ, त्यो अत्यन्तै बहुमूल्यको छ कि, त्यसले गर्दा नि तिमीहरू अत्यन्तै बहुमूल्यको छौ। त्यस कारणले तर म तिमीहरूभित्र राखेपछि नि तिमीहरूलाई म के बनाउँछु थाहा छ? तिमीहरूलाई म डाइरेक्टर बनाउँदिनँ। तिमीहरूलाई मैले डाइरेक्टर बनाएँ भने अरूलाई तिमीले दिशा निर्देश गर्नु त कता हो कता हो, अरूलाई तिमीहरूले दल्ने छौ, कुल्चिने छौ, धलिमली गर्ने छौ। त्यसले गर्दा म तिमीहरूलाई निर्देशक बनाउँदिनँ, निर्देशन दिने मान्छे बनाउँदिनँ। ल म तिमीहरूलाई म एकदमै निर्देशन दिने मान्छे बनाउँदिनँ, यो गर त्यो गर, आफू चाहिँ केही नगर्ने, अरूलाई मात्रै अराउने, त्यस्तो म बनाउन चाहदिनँ। त्यस कारण तिमीहरूलाई चाहिँ म साधारण एउटा शब्द, तिमीले बुझ्ने भाषाको शब्द चलाउँदैछु ल म। अनि राम्ररी सुन त म के भन्न, कान यतातिर थाप न, कान यता थाप, मेरो घरमा आइसकेपछि मतिर हेर न, मैले बोलेको कुरा सुन न, म तिमीलाई के बनाउँछु तिमीलाई थाहा छ? म मर्कुस 1 अध्यायको 17 पदबाट बोल्दैछु त, यता थाप त, कान थाप त। औ येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी तुल्याउने छु। तिमीहरू अहिलेसम्म माछा मार्यौ, 1 केजी माछा मार्यौ, 2 केजी माछा मार्यौ, 17 केजी माछा मार्यौ, भुटेर खायो, सक्यो। तर म चाहिँ नसकिने एउटा कहिले कहिले नफाट्ने जाल दिँदैछु, नफाट्ने नलत्रिने जालहारी बनाउँदैछु। तिमीहरूलाई म एकदमै मानिसहरूको जालहारी बनाउँदैछु, किनभने मानिस भनेको चाहिँ नि पशु होइन ल, मानिस भनेको मानिसै हो। मेरो आत्माको सानो अंश तिनीहरूमा छ, आत्मा छ कि, त्यसले गर्दा तिनीहरू बहुमूल्यका हुन् र तिनीहरूको आत्मा चाहिँ नष्ट नहोस् भन्ने मेरो चाहना भएको कारणले तिमीहरूलाई चाहिँ म जालहारी बनाउँदैछु, तर माछाको होइन कि मानिसहरूलाई पक्रने, मानिसहरूलाई समात्ने, मानिसहरूलाई माया गर्ने, मानिसहरूलाई जोगाउने, मानिसहरूलाई सहयोग पुर्याउने, मानिसहरूलाई अँगालो मार्ने, मानिसहरूलाई एकदमै जोगाएर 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 परमेश्वरको घरमा लाने जिम्मेवारी चाहिँ तिमीहरूको शिरमाथि म हाल्दैछु, परमेश्वर येशूले भन्नुहुन्छ। अनि उहाँले के गर्नुभयो त भन्दाखेरि मर्कुस 7 अध्यायको 24 पद मलाई पढ्नु मन पर्यो, किनभने यहाँ यसरी लेख्दो रहेछ नि, औ त्यहाँबाट उठेर उहाँ टायर साइडनका सिमानातिर गएर एउटा घरभित्र पस्नुभयो। टायर र सिदोन, साइडन पनि भन्छ। मर्कुस 7:24 पदमा उहाँ त्यो घरमा मात्रै बसेर चिया पकाउँदै फिका चिया खाने, तिमी चिनीको कि नुनको खाने भन्दै बसिरहनु भएन। तर भोलिपल्ट उनीहरूलाई चाहिँ आफूसितै लानुभयो, आफूसितै लानुभयो भनेर परमेश्वरको वचनमा भन्दछ। टायर र सिदोन भन्ने ठाउँहरूतिर चाहिँ प्रभु येशू ख्रीष्ट गएर त्यो ठाउँमा चाहिँ के माछा मार्नु गएको हो त? त्यो ठाउँमा चाहिँ के त्यो गुलेली क्याटिस बोकेर जङ्गलमा फिस्टा चरा चिरिबिरी गर्ने त्यो गौँथली मार्नको लागि जानुभएको त होइन, त्यस्तो होइन भनेर वचनमा लेख्दछ। अनि 7 अध्यायको 31 पदमा पनि भन्छ, औ टायरको सिमानाबाट उहाँ फेरि निस्केर साइडनबाट भएर डिकापोलिसको सिमानाको बीचबाट हुँदै गालिलको समुद्रमा आउनुभयो। भनेपछि एउटा गाउँ रहेछ अनि त्यो गाउँ चाहिँ डिकापोलिस भन्छ। त्यो डिकापोलिसमा पनि पुग्नु भयो अरे हौ। अनि भनेपछि चेलाहरू पनि साथसाथै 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 हिँडेको छ, यहाँनिर बाई गरेर गइहालेको छैन, येशूलाई पछ्याउँदैछ। येशू जहाँ जानुभयो टायरमा त्यहीँ गएको छ, सिदोन।
त्यहीँ गएको छ, डिकापोलिस त्यहाँ पनि प्रभु येशू ख्रीष्टले लानु भएको छ। अनि त्यहाँ अरू कुनै क्वेसन्सहरू आएको छैन त्यहाँनिर। अनि प्रभु येशूलाई पछ्याइसकेपछि उनीहरूले आफ्नो क्रुस उठाएको बराबरै हो। त्यस कारणले क्रुस उठाउने मान्छे चाहिँ परमेश्वरको चेला हुन्छ भनेको छ नि त। त्यसले गर्दाखेरि यहाँनिर तपाईँ डिकापोलिस जाँदाखेरि हामीलाई चाहिँ के खुवाउने, टायरमा जाँदाखेरि मेरो त चप्लीको टायरै पड्किन्छ, तपाईँले कसो गरिदिने, सिदोनमा जाँदाखेरि मेरो दिन फर्किन्छ कि फर्किँदैन भन्ने यस्तो प्रश्नहरू छैन। किनभने प्रभु येशू ख्रीष्ट उनीहरूको साथमै भएपछि उनीहरूलाई खानेकुराको अभाव हुने कुरै आएन, लाउने कुराको अभाव हुने कुरै आएन। अनि उनीहरू भौतिक कुरामा बढी ध्यान दिने सेवकहरू थिएनन्, तिनीहरू विद्यार्थी होइन त। विद्यार्थीले पो यो क्वेसन त्यो क्वेसन गरेर बिजोग बनाउँछ प्रोफेसरहरूलाई, तर चेलाहरूले त त्यसो गर्दैन। चेलाहरूमा चाहिँ आज्ञाकारिता हुन्छ कि अनि चेलाहरूमा चाहिँ प्रश्न भन्दा पनि बढी चेलाहरू चाहिँ एकदमै चुपचाप सुनेर पछ्याउने, परमेश्वरले जे गर्नुभयो ठिकै गर्नुभयो, किन हाम्रो निम्ति उहाँले भलाइ मात्रै सोच्नुहुन्छ अनि हाम्रो जीवनमा भलाइ नै उत्पन्न हुन्छ। जाउँ टायर पनि जाउँ, सिडन पनि जाउँ, डिकापोलिस पनि जाउँ, अब कता लान्छ है, कता लानुहुन्छ हाम्रो गुरुले, कता लानुहुन्छ भन्दाखेरि मर्कुस 8 अध्यायको 10 पदमा चाहिँ अनि उहाँ आफ्ना चेलाहरूसित तुरन्तै डुङ्गामा पसेर दलमनुथाका जिल्लाहरूमा आउनुभयो। दलमनुथा भन्ने अर्कै जिल्ला हो, फेरि अर्कै निकै टाढो पो जानुभएछ त, जिल्ला भनेको अर्को गाउँ होइन, अर्कै जिल्ला हो त्यो दलमनुथा। त्यो ठाउँमा चेलाहरूलाई पनि लानुभयो अरे भनेपछि प्रभु येशू ख्रीष्टले अत्यन्तै व्यवहारिक काम गर्नुभएको छ। आफूसितै नहिँडाइकन त नसिक्ने रहेछ भनेर नै प्रभु येशू ख्रीष्टले त्यसरी एउटा रिस्क उठाउनु भएको छ। परमेश्वरले आजको 21औं शताब्दीको गुरुहरूलाई पनि त्यो आँखा खोलिदिउन् अनि जतिसुकै रिस्की काम भए तापनि त्यो गरून् भन्ने अनुग्रह परमेश्वरले उनीहरूमाथि पनि दिउन्।